अनि हामी के पनि भन्न चाहन्छौँ भने त्यो पुरानो कुरा लिएर सकेको कुरालाई फेरि कोट्याएर आउँछ भने फेरि भविष्यमा गाई काट्ने दिन नआओस् भन्न चाहन्छौँ क्या।
धर्मनिरपेक्ष देश हो।
हो।
दुर्गा प्रसाईले यति पनि भनिदिएको छ तपाईँहरूलाई खुलेआम, तपाईँहरू गाई खानुहुन्छ कि गोरु खानुहुन्छ कि मुसा खानुहुन्छ कि कुकुर खानुहुन्छ, खानुहोस् तर सामाजिक सञ्जालमा नदेखाउनुहोस्, हिन्दू राज्य हो भनेर बोल्नु भएको छ।
हिन्दू राज्य कहाँ लेखेको छ? उहाँले लेखेको कुरा चाहिँ बोल्ने होला नि त। गाई त सिर्फ किन खानु पाइँदैन भनेर लेखिएको छ भने यो चाहिँ संविधानमा किन लेखिएको छ भने यो चाहिँ राष्ट्रिय जनावर हो, यो चाहिँ गाईलाई काटेर खानु पाइँदैन, खायो भने यति फाइन छ भन्ने हिसाबले लेखेको हुनाले हामी सबैले मान्दै आएको हुनाले पो हामी चुप लागेर बसिरहेको छौँ त।
हजुर, तपाईँहरूको अहिले
यो संविधान पनि हामी जस्तै व्यक्तिहरूले लेखेको कुरा हो। अब फ्युचरमा यसलाई चेन्ज गर्नु पर्छ, चेन्ज हुनु पनि पर्छ।
त्यही त,
अनि दुर्गा प्रसाईले हिन्दू राज्य भनेर हिन्दू राज्य हुने कुरा हो। यो चाहिँ जातीय अनि यो धार्मिक विषयमा भड्कायो भने चाहिँ देश राम्रो लाइनमा जाँदै जाँदैन।
तपाईँहरूको महासचिवले अहिले यो भनौँ न गणेश नेपालीले चाहिँ अस्ति आत्मदाह गर्नुभयो, ट्राफिकले उहाँलाई 1000 जति तिराउने जरिवाना गर्नुभएको थियो रहेछ, त्यो पैसा नभएर चाहिँ उहाँले आत्मदाह गर्नुभयो। त्यसलाई चाहिँ राजनीतिकरण गर्दैछ संसदीय पार्टीको महासचिव आर्यन राईले भनेर एमाले माओवादीहरूले भन्दैछ। यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
कसरी तपाईँको जो मान्छेलाई त्यो पीडा परेको छ त्यो मान्छेलाई थाहा होला क्या यो कसरी राजनीतिकरण हुन्छ हौ। दुखी गरिबको पक्षमा बोल्न जाँदाखेरि समर्थन गर्दाखेरि कसरी राजनीतिकरण हुन्छ? त्यो एकजना के अरे हाम्रो माननीयज्यू मात्रै होइन, लगायत थुप्रै साथीहरू सबैले गर्नुभएको छ त। तर किन यहाँ आर्यन राईलाई मात्रै टार्गेट गरियो?
तर त्यहाँनिर अरू माननीयहरू त हामीले माइती घरमा देखेनौँ। अब गृहमन्त्री सुदन गुरुङज्यू त केही सहयोगको लागि जानुभयो होला, धेरै ठाउँमा पहल गरिदिनु भयो, रातारात अब इन्डिया लानुको लागि समन्वय पनि गर्नुभयो परराष्ट्र मन्त्रीसँग।
होइन, सुदन गुरुङ त त्यो त उहाँले त त्यति गर्नु परिहाल्छ नि, उसको पोस्टको हिसाबले गर्नु परिहाल्छ। गृहमन्त्रीज्यूको लागि त सिम्पल कुरा हो।
सुदन गुरुङको गृहमन्त्रीको कामलाई तपाईँले स्टन्ट बाज भनेर हेर्नुहुन्छ कि देशकै लागि गर्नुभएको जस्तो फिल भयो?
होइन, उहाँले अहिले अब भर्खर भर्खरै गर्नुभएको छ। अब एक हिसाबले प्लेनबाट रातारात इन्डिया लाने कुरो भएको थियो,
परराष्ट्रबाट संवाद भइसकेको थियो रहेछ।
लान्छु पनि भन्नुभएको थियो, लान्छु पनि भन्नुभएको थियो, तर लानु सक्नु भएन। त्यहाँ चाहिँ अब के हुनसक्छ भित्र होइन, अब त्यसैलाई पनि फेरि स्टन्टबाजको रूपमा पनि लिन सकिन्छ लास्टमा नलगेको हेर्दाखेरि।
हजुर
किनभने एयर एम्बुलेन्सहरू भनेको चाहिँ त्यस्तो हुँदैन क्या, त्यो सबै कुरा सेट भएको हुन्छ।
हजुर हजुर
अनि कति मैले पत्र पत्रिकातिर सुने उहाँको एकदमै के अरे आइसियुमै राख्नुपर्ने अवस्था भएकोले लानु सकिएन भन्ने कुराहरू गऱ्यो।
हजुर। राज साम्बाङले अस्ति एउटा स्ट्याटस लेख्नु भएको थियो, अर्थमन्त्रीज्यू बालेन शाहलाई भनेर राजीनामा दिनु, म भनौँ न अर्थमन्त्री भयो भने देशलाई ग्रे लिस्टबाट निकाल्छु, तपाईँले त ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा लानु आँट्नुभयो नेपाललाई भनेर स्ट्याटस लेख्नु भएको
होइन, यो चाहिँ उहाँ वस्तु नै भन्नु खोजेको होइन, यो चाहिँ एउटा व्यङ्ग्य हो नि त। यो व्यङ्ग्यात्मक तरिकाले उहाँले दिनुभएको, तर अब उहाँ कतिले कुरा बुझ्नुभयो कतिले बुझ्नु भएन। त्यो कुरा चाहिँ उहाँ अब अर्थमन्त्रीज्यूले बुझ्नुभयो होला। यो त व्यङ्ग्यात्मक कुरा छ। त्यो भन्दैमा हामी सरकारमा जाने मन्त्री हुने भन्ने कुरो छैन त।
तपाईँहरूको फेरि अगुवा श्रमदाता सुदन किराँतीले कता कता भाषण गर्दाखेरि सुनेको थिएँ, 5 वर्ष रासपालाई जनताले देखेछ, हामी सरकारमा जानु हुँदैन भनेर बोल्नु भएको पनि कता देखेको थिएँ।
होइन, हाम्रो यही नै छ, हाम्रो अध्यक्षज्यूले पनि त्यही भन्नुभएको छ त। तर त्यो कुरा चाहिँ एउटा व्यङ्ग्यात्मक हिसाबले दिनुभएको हो त। हामी सरकारमा जान्छौँ भने हामीलाई त्यसको लालच पनि छैन। हामी चाहिँ प्रतिपक्षमै बसेर सरकारलाई सहयोग गर्न चाहन्छौँ।
हजुर, प्रतिपक्षमा जनताको बुलन्द आवाज उठाउने तपाईँहरूको काम।
करेक्ट, त्यो नै हो त, सहयोग हो त त्यो त। जस्तो अब अस्ति सुकुम्बासीको विषयमा सरकारले गल्ती गर्यो, हामीले औँला ठडाइदियौँ, अहिले उहाँले सच्याउनु हुँदैछ, यो राम्रो पक्ष हो क्या
हजुर, हिजो चाहिँ उहाँले अभिव्यक्ति पनि त दिनुभएको रहेछ, हिजो एमएनएमा हुँदा गाई गोरु काटी खानुपर्छ, छेत्री बाहुन खेद्नुपर्छ भन्ने त्यही टिमले नै उहाँलाई लखेट्नु भएको रहेछ।
दिनुभएको।
के फेरि नेपालमा राजा आउने सम्भावना देख्दै हुनुहुन्छ तपाईँहरू?
राजा त अब कसलाई, मलाई बनाए मात्रै हो। मलाई बनाउँछ भने गइदिउँला, राजा भइदिउँला, होइन भने राजाको सपना नदेख्नु हुन्छ।
दुर्गा प्रसाईले हिजो तामझामका साथ पत्रकार सम्मेलन गरियो अरे, छेत्री बाहुनलाई खेद्नुपर्छ, गाईको मासु खानेलाई चाहिँ संरक्षण गरेछ नेपाली जनताले, आर्यन राईलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर त बोलिसक्नुभयो त।
उहाँले त्यसो गरेको त कति भयो नि। ए त्यस्तो नाथे कुरा त पहिले जमानाको कुराहरू उहाँले गरेको कुरालाई अहिले लिएर न्यु खोज्छ भने हामी पनि त दही जमाएर बस्दैनौँ नि त।
तपाईँहरूले चाहिँ किन पत्रकार सम्मेलन गरेर दबाब दिन सक्नु भएन?
हामी किन दबाब दिने? हामीले भन्यौँ, विज्ञप्ति निकालेछौँ, माटो छ, श्रम संस्कृति पार्टी छ, यो हातले अहिलेसम्म देशको विकासको लागि मात्रै प्रयोग हुँदैछ।
यो हातहरूले ढुङ्गाहरू फुटाइरहेछौँ, यही हातलाई पछि तिमीहरूको विरुद्धमा टाउको फुटाउनु नपरोस् भनेर हामीले भनिसकेका छौँ, होइन?
चेतावनी त दिनुभयो तपाईँले मिडियामा।
हामीले भनिसकेका छौँ।
संस्कृति पार्टीको पत्रकार छैन, तर अहिले पछिल्लो समयमा तपाईँहरू श्रम संस्कृतिको युवा साथीहरू साह्रो नै जोस जाँगरसहित स्ट्याटसहरू हान्नु थाल्नुभयो। हामी अब फेसबुकमा मात्रै होइन साथी, फिल्ममा पनि आउनुपर्छ भन्ने हुन्छ। के जेनजी दोस्रो आन्दोलन पो ल्याउन आँट्नु हो कि हो तपाईँहरूले?
त्यस्तो हामी गर्दैनौँ। हामी कहिल्यै पनि जेनजी जस्तो त्यो आन्दोलन गर्न चाहँदैनौँ। हाम्रो आन्दोलन गऱ्यौँ भने हाम्रो शान्तिपूर्ण आन्दोलन हुनेछ। यो देश सेस जलाउने, खरानी बनाउने हाम्रो कुनै कुनै नोटमा पनि छैन, भित्र मनमा पनि छैन। हामी त्यस्तो देशभक्तिहरू हौँ क्या।
तर तपाईँले खुलेआम त्यहाँ भनौँ न पर गएर कार्यक्रममा भनौँ न त्यहाँ त भन्नुभएको छ, तपाईँले त बोल्नै भएको छ त माइती घर मण्डेलामा त हामीले यो हातले ढुङ्गा मात्रै बोकेको छैनौँ, श्रमदान पनि बोकेको छैनौँ, मान्छेको टाउको पनि फुटाउन सक्छौँ भन्नुभएको छ।
अनि के परिआएको खण्डमा त्यस्तो अराजक व्यक्तिको लागि हामी गर्न सक्छौँ भन्ने कुरा हो। तर जेनजी आन्दोलन जस्तो देश खरानी बनाउँछौँ भनेको छैन हामीले। हामी भनेको छौँ हामीलाई चलाएर हामीलाई निहुँ खोज्न आउँछ भने पर्खेर बस्ने कुरो आउँदैन, सेल्फ डिफेन्स गर्नुपर्ने हुन्छ।
हजुर, तपाईँहरूको पार्टीको सिद्धान्त त ढुङ्गा नहान्ने, श्रमदान गर्ने, पसिना बगाउने भन्नुहुन्छ, तर तपाईँहरूले त
त्यो भनेको त्यही नै हो, त्यही नै हो हाम्रो, त्यही नै हो हाम्रो आन्दोलन पनि एकदम साधारण सिम्पल, जहिले पनि शान्तिपूर्ण आन्दोलन हो हाम्रो। हुँदाखेरि पनि मागहरू सिम्पल साधारण तरिकाले जुन दिएको ठाउँ छ त्यहाँ गएर मात्रै हामीले माग राख्छौँ।
हजुर हजुर,
तर साथीहरूले हामीलाई हिँड्नको लागि नै हाम्रो माननीयज्यूहरू साधारण त्यहाँ यसो सपोर्टको लागि जाँदाखेरि खेदाउँछ भने त राम्रो कुरो होइन नि त।
तपाईँलाई कस्तो लाग्छ राजावादी हिन्दूवादी साथीहरूले तपाईँहरूलाई पेलेको कि पेलेको होइन जस्तो लाग्छ? 10 वर्ष जनयुद्धमा हिजो त्यत्रो कति के जलो, कति भनौँ न जनताहरू मरो, त्यसलाई आम माफी भयो भने हिजो आन्दोलनमा तपाईँहरूको महासचिव आर्यन राई लगायतका केही एमएनओको साथीहरूले अब होइन, ती साथीहरूले अब त्यो पृथ्वीनारायण शाहको के एउटा भनौँ न फोटो जलाउनु नपाउनु,
त्यो साधारण कुरा हो क्या, त्यो एकदम साधारण कुरा हो।
यसलाई किन यति धेरै इस्यु बनाइराखेको छ?
त्यो उहाँहरूले एउटा कसरी फेरि यो जो छ पुरानो टिमलाई जगाउने भन्ने उहाँहरूको प्लान हो, तर त्यो प्लान कहिले पनि सक्सेस हुँदैन, किनभने सबै जनताले बुझिसकेका छन्। अनि उहाँहरूले अब त्यो उफार्नु खोजेर आज 200 उफ्र्यो भने भोलि पनि 200 हो। तर हामी चाह्यो भने यसलाई गुणात्मक रूपले उफार्न सक्छौँ, जुन चाहिँ हामीसँग एजेन्डाहरू हुन्छ।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको चाहिँ अब भनौँ न ललितपुर जिल्लाको अध्यक्ष हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साझा मिडियामा।
हस्, thank you, नमस्ते।
सर, तपाईँको यो लुक्स के भएर चेन्ज भयो? लाउरे भएर हो?
किन लुक्स सधैँ यस्तै नै हो नि?
अलिकति हुन्छ नि डन टाइपको देख्दैछु त यो चोटि जाउँ।
हो र? होइन होइन, त्यस्तै नै हो।
हजुर, खास यो अब अलिकति म तपाईँहरूको महासचिवबाटै जोड्न चाहन्छु। तपाईँहरूको महासचिवले अहिले यो भनौँ न गणेश नेपालीले चाहिँ अस्ति आत्मदाह गर्नुभयो, ट्राफिकले उहाँलाई 1000 जति तिराउने जरिवाना गर्नुभएको थियो रहेछ, त्यो पैसा नभएर चाहिँ उहाँले आत्मदाह गर्नुभयो।
हो।
त्यसलाई चाहिँ राजनीतिकरण गर्दैछ संस्कृति पार्टीको महासचिव आर्यन राईले भनेर एमाले माओवादीहरूले भन्दैछ। यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
कसरी तपाईँको जो मान्छेलाई त्यो पीडा परेको छ त्यो मान्छेलाई थाहा होला क्या यो कसरी राजनीतिकरण हुन्छ हौ। दुखी गरिबको पक्षमा बोल्न जाँदाखेरि, समर्थन गर्दाखेरि कसरी राजनीतिकरण हुन्छ? त्यो एकजना के अरे हाम्रो माननीयज्यू मात्रै होइन, लगायत थुप्रै साथीहरू सबैले गर्नुभएको छ त, तर किन यहाँ नारायण राईलाई मात्रै टार्गेट गरियो?
तर त्यहाँनिर अरू माननीयहरू त हामीले माइती घरमा देखेनौँ। अब गृहमन्त्री सुदन गुरुङज्यू त केही सहयोगको लागि जानुभयो होला, धेरै ठाउँमा पहल गरिदिनु भयो, रातारात अब इन्डिया लानुको लागि समन्वय पनि गर्नुभयो परराष्ट्र मन्त्रीसँग।
होइन, सुदन गुरुङ त त्यो त उहाँले त त्यति गर्नु परिहाल्छ नि, उसको पोस्टको हिसाबले गर्नु परिहाल्छ। गृहमन्त्रीज्यूको लागि त सिम्पल कुरा हो।
सुदन गुरुङको गृहमन्त्रीको कामलाई तपाईँले स्टन्ट बाज भनेर हेर्नुहुन्छ कि देशकै लागि गर्नुभएको जस्तो फिल भयो?
होइन, उहाँले अहिले अब भर्खर भर्खरै गर्नुभएको छ। अब एक हिसाबले प्लेनबाट रातारात इन्डिया लाने कुरो भएको थियो,
परराष्ट्र बाटो संवाद भइसकेको थियो रहेछ।
लान्छु पनि भन्नुभएको थियो, लान्छु पनि भन्नुभएको थियो, तर लानु सक्नु भएन। त्यहाँ चाहिँ अब के हुनसक्छ भित्र होइन, अब त्यसैलाई पनि फेरि स्टन्टबाजको रूपमा पनि लिन सकिन्छ लास्टमा नलगेको हेर्दाखेरि, किनभने एयर एम्बुलेन्सहरू भनेको चाहिँ त्यस्तो हुँदैन क्या, त्यो सबै कुरा सेट भएको हुन्छ।
हजुर हजुर हजुर,
अनि कति मैले पत्र पत्रिकातिर सुने उहाँको एकदमै के अरे आइसियुमै राख्नुपर्ने अवस्था भएकोले लानु सकिएन भन्ने कुराहरू गऱ्यो।
हजुर।
तर एयर एम्बुलेन्स भनेको त्यस्तो होइन, एयर एम्बुलेन्स भनेको राम्रो तरिकाले लान सकिने ठाउँ छ।
तर सर अलिकति म एउटा कोरियाको घटना तपाईँलाई दोहोऱ्याउन चाहन्छु। अस्ति धरानको एकजना हाम्रै रिलेटिभ भतिज पर्ने हुनुहुन्थ्यो।
हो
अब कोरियामा सानो त्यो भनौँ न ग्यास सिलिन्डर पड्केर अलिकति पछाडि जिउमा जल्दाखेरि कोरिया जस्तो समृद्धि देशमा पनि 6-7 महिना आइसियुमा राखेर ट्रिटमेन्ट गर्दा पनि बित्नुभयो क्या अन्तिममा।
हो हो
त्यो भनौँ न गणेश नेपाली त बाँच्छ भनेर हामीले त सोचेको थिएन, दिउँसै यो बित्ने भयो भनेर चाहिँ हामीले भनिसकेको थियौँ। नेपालमा त्यत्रो छैन नि त फेसिलिटीहरू हस्पिटलमा।
हो
कि तपाईँलाई थाहा छ त? तपाईँ त सिङ्गापुरे लाउरे, सिङ्गापुरको विकास समृद्धि त्यहाँको ट्रिटमेन्टहरू र नेपालमा कहाँ मिल्छ त?
होइन, मैले भनेको चाहिँ त्यो होइन आइसियुमै नभएको कारणले आइसियुमा राख्ने भएको हुनाले लानु मिलेन भन्ने चाहिँ मैले त्यसको मात्रै खण्डन गरेको हो। तर अरू देशमा हिसाबमा त
सरकारमा अलिकति शङ्का चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ होला। बर्न हस्पिटल किर्तिपुरमा थियो नि, त्यहाँ लानु चाहिँ किन चुको सरकार होइन?
हो हो त्यो त ठिक हस्पिटलमा त अवश्य लानु परिहाल्छ नि। अनि यो जुन एयर एम्बुलेन्समा लाने कुरामा त्यहाँ त एयर एम्बुलेन्समा त सबै राखिएको हुन्छ नि त, त्यहाँ सबै व्यवस्थापन गरिएको हुन्छ, बिरामीले चाहिने चिजहरू सबैको व्यवस्था गरिएको हुन्छ।
हजुर हजुर।
एयर एम्बुलेन्सबाटै लाने कुरो थियो भने चाहिँ त्यो चाहिँ फरक कुरो हो। तर उहाँहरूले लानु नसक्नुको रिजन चाहिँ के हो भन्दाखेरि आइसियुमा राख्नुपर्ने थियो भन्ने कुरो चाहिँ त्यो चाहिँ अलिक वाहियात लाग्यो क्या मलाई।
सदनमा गृहमन्त्री सुदन गुरुङको त हुन्छ नि हाउभाउ र उहाँको शैली हेर्दा त देशलाई माया गर्ने काम प्रति देश बनाउनु हुटुटी भएको जस्तो त देखियो नि, कि हजुरले देख्नु भएन?
होइन, देखिन्छ, उहाँको त देखिन्छ।
कि तपाईँहरूको पार्टी अध्यक्षज्यू त अब हामीले त सर्वोच्च नेता हर्कराज साम्पाङ माननीयलाई नामै राखिदिएको छौँ, कि उहाँ रुँदामा चाहिँ देशभक्ति हो कि गृहमन्त्री रुँदा चाहिँ स्टोनबाज?
हो हो होइन, त्यस्तो होइन, उहाँ होइन स्टन्टबाज चाहिँ जुन चाहिँ कुरा भनेको कुरा पुऱ्याउनु नसक्दा चाहिँ हामीले त्यसलाई स्टन्टबाजको कुरा लिने हो।
यो सबै सञ्जालमा धेरै प्रश्न आइरहेको छ। हजुर
तर जुन कुरा उहाँले भनेर गर्नुहुन्छ भने त राम्रो कुरो हो नि, हामी राम्रो पक्षको त सधैँ समर्थन गर्छौँ। अनि गृहमन्त्री हाम्रो सुदनजीमा हामीले त्यो देखेको छौँ, राम्रो हुनुहुन्छ भनेर हामीले राम्रै तारिफ पनि गरेका छौँ राम्रो कामको।
हजुर। हामी पत्रकार भनेको देशको चौथो अङ्ग हो। हामीले पत्रकारिताको आँखाबाट हेर्दाखेरि अहिले नेपालको सामान्य प्रधानमन्त्री बालेन शाह र माननीय गृहमन्त्री भनौँ न सुदन गुरुङले सायद अरू प्रचण्डदेखि लिएर भनौँ न पुरानो नेताहरूलाई खासै बाल देखेको छैन, तर हर्कराज साम्पाङले चाहिँ भनेको कुराहरू मानिराखेकै देख्छौँ हामी त दुई तिहाईको सरकार भए पनि।
हो हो हो, मानेको कुरो छ, किनभने कुरो राइट छ नि त, हाम्रो मागहरू राइट छ होइन, त्यसलाई उहाँले सपोर्ट गर्नुभएको छ।
हजुर
That means उहाँहरू देशको विकासको पक्षमा हुनुहुन्छ भन्ने त हामी सबैले देखेका छौँ।
हजुर
अनि राम्रो काम गरेकोमा हामी सधैँ समर्थनै गरेका छौँ, नराम्रोको हामी सधैँ विरोध नै हुन्छ, त्यो हो नि त कुरा।
हजुर। तर तपाईँहरूले फेरि यो खास के हो, बालेन चाहिँ विश्वकै सबैभन्दा भनौँ न नालायक प्रधानमन्त्री भन्नुहुन्छ, कहिले कहिले राजीनामा माग्नुहुन्छ।
होइन, त्यो चाहिँ प्रसङ्गवश आउने कुराहरू हो क्या। अब संसारको कुनै पनि ठाउँमा छैन कि एकचोटि आएर प्रधानमन्त्री भइसकेपछि आएर चुप लागेर कोठामा बसेर बसेर म तपाईँहरू गर्दै गर्नुहोस्, म यहाँबाट चलाउँछु भन्ने त्यो कुनै पनि ठाउँमा छैन। त्यसको विरोधमा हुन्छौँ हामी। प्रधानमन्त्री आएर बेला बेला दिनु पऱ्यो होइन।
हिजो हाम्रो पुरानो पार्लियामेन्टमा केपी ओलीले 4 घन्टासम्म पनि सम्बोधन गर्छ, तर विकास त भएन नि।
होइन, हामीले त्यो पनि मागे होइन,
बुद्धिजीवीहरू तपाईँले कतिको लिक्वानीहरूको बुकहरू अध्ययन गर्नुभएको छ, कानुन त बनाएकै छ नि बालेनले त। सायद त्यो सर्टकट अध्यादेशमा नगएको भए यतिखेर त एउटा कानुन पनि पास हुँदैन थियो, जुवारी खेल्दै ठिक्क हुन्थ्यो नि।
होइन उहाँ बिजी हुनुहुन्छ, होइन उहाँ बिजी हुनुहुन्छ त्यो फरक कुरो हो।
हजुर हजुर
अनि उहाँ आएर दिनै पनि बस्नुपर्छ भन्ने पनि हाम्रो माग छैन, तर उहाँ बोल्ने बेलामा चाहिँ आएर बोलिदिनु पऱ्यो भन्ने कुरा त्यति त हो त।
हजुर।
अनि आएर पुरै केपी ओलीले जस्तो के अरे तुक्का सुक्का जोडेर भनिरहनु जरुरी छैन त, फ्याक कुरा यो भन्ने एन्सर दिने हिँडिहाल्ने कुरा हो नि त त्यो त। उहाँलाई उठेको क्वेसनको एन्सर दिने हिँड्ने हो।
तपाईँलाई के कसरी लाग्छ, विश्वमा सायद त्यो रेकर्डै अहिलेसम्म छैन कि देशको दुई तिहाईको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाहले तपाईँहरूको पार्टी अध्यक्ष सर्वोच्च नेता माननीय हर्कराजलाई अँगालो मारियो रे नम्बरमा आएको, यस्तो कुनै कन्ट्रीमा देख्नु भएको छ? किन यति धेरै हर्कराज साम्पाङलाई बालेनले मान्दैछ? प्रश्न बताइदिनु।
होइन, यस्तो छ, दुवैजना मेरो विचारमा विकासको पक्षमा हुनुहुन्छ, कुरो मिल्न सक्छ। अनि उहाँहरू मिल्ने साथीहरू पनि हुन् पहिल्यैदेखि, पहिल्यै मान्छे दुवैजना स्वतन्त्र उम्मेदवारबाट जितेको व्यक्तिहरू हुन्। उहाँहरूको पहिल्यैदेखि सम्बन्ध राम्रो छ, सबैलाई थाहा छ। त्यो त फोन नम्बर मागेको हो कि के गरे हो, उहाँहरू बोल्नुहुन्छ, त्यो त सबैलाई थाहा छ नि, त्यो कुरा हो।
बालेन र हर्कराज साम्पाङ बाहिर विवादित भए पनि भित्र एउटै हो होइन? यसरी बोल्थ्यो,
होइन, यस्तो हो,
पार्टी फरक हो तर विचार सिद्धान्त एउटै हो।
जति पनि बालेनजीले यदि नराम्रो काम गर्नुहुन्छ भने हर्कराज साम्पाङज्यूले मेरो साथी भनेर उहाँ बस्नुहुन्न, देशको लागि उहाँले विरोध गर्नुहुन्छ।
हजुर।
तर राम्रो काम गरेको पक्षमा उहाँले सधैँ तारिफै गर्नुहुन्छ, यो हो नि कुरा।
अनि त्यो हुनु पनि पर्छ के।
राजसभामा शक्तिशाली बन्नुको लागि नै हो बालेन शाहले जहिले पनि अगाडि हर्कराज साम्पाङलाई सार्ने।
त्यो त उहाँकै अब सोच, उहाँको सोच के छ त्यो मलाई थाहा भएन। तर हामीले बुझ्ने कुरा के भने राम्रोको पक्षमा आउँदा हर्कराज राईज्यूले सपोर्ट गर्नुहुन्छ।
तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
अब कुनै कुरा उहाँले नराम्रो गर्नु भने मजाले अमला पनि ठडाउनुहुन्छ। अनि यो विकासको लागि चाहिँ साथी साथीको कुरा हुँदैन
तपाईँहरू सरकारमा जाने सम्भावना कतिको छ? खास आम जनताले त 5 वर्षको लागि राजसभालाई यो क्यान्डिडेट दिएको छ, तर तपाईँहरूको माननीय हर्कराज साम्पाङले अस्ति एउटा स्ट्याटस लेख्नु भएको थियो, अर्थमन्त्रीज्यू बालेन शाहलाई भनेर राजीनामा दिनु, म भनौँ न अर्थमन्त्री भयो भने देशलाई ग्रे लिस्टबाट निकाल्छु, तपाईँले त ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा लानु आँट्नुभयो नेपाललाई भनेर स्ट्याटस लेख्नु भएको
होइन। यो चाहिँ उहाँ वस्तु नै भन्नु खोजेको होइन, यो चाहिँ एउटा व्यङ्ग्य हो नि त। यो व्यङ्ग्यात्मक तरिकाले उहाँले दिनुभएको, तर अब उहाँ कतिले कुरा बुझ्नुभयो कतिले बुझ्नु भएन। त्यो कुरा चाहिँ उहाँ अब अर्थमन्त्रीज्यूले बुझ्नुभयो होला। यो त व्यङ्ग्यात्मक कुरा छ। त्यो भन्दैमा हामी सरकारमा जाने मन्त्री हुने भन्ने कुरो छैन त।
तपाईँहरूको फेरि अगुवा श्रमदाता सुदन किराँतीले कता कता भाषण गर्दाखेरि सुनेको थिएँ, 5 वर्ष राजसभालाई जनताले दिएको छ, हामी सरकारमा जानु हुँदैन भनेर बोल्नु भएको पनि कता देखेको थिएँ।
होइन, हाम्रो यही नै छ, हाम्रो अध्यक्षज्यूले पनि त्यही भन्नुभएको छ त। तर त्यो कुरा चाहिँ एउटा व्यङ्ग्यात्मक हिसाबले दिनुभएको पो त। हामी सरकारमा जान्छौँ भने हामीलाई त्यसको लालच पनि छैन। हामी चाहिँ प्रतिपक्षमै बसेर सरकारलाई सहयोग गर्न चाहन्छौँ।
हजुर, प्रतिपक्षमा जनताको बुलन्द आवाज उठाउने तपाईँहरूको काम।
करेक्ट, त्यो नै हो त, सहयोग हो त त्यो त। जस्तो अब अस्ति सुकुम्बासीको विषयमा सरकारले गल्ती गर्यो, हामीले औँला ठडाइदियौँ, अहिले उहाँले सच्याउनु हुँदैछ, यो राम्रो पक्ष हो क्या।
हजुर, तपाईँहरूको महासचिव माननीयज्यूले स्टन्ट गर्नुभएको कि राजनीतिकरण भनौँ न, त्यहाँनिर माइतीघर मण्डेलामा पीडितहरूको आन्दोलनमा गएर समावेश गरिराख्दा त्यहाँका भनौँ न अभियन्ता साथीहरूले चाहिँ उहाँहरूलाई लखेट्नुभयो, यस विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो चाहिँ कस्तो छ भने त्यो अराजक साथीहरू केही झुन्ड रहेछ, उहाँहरूले अलिकति अराजकता देखाउनु भयो, अनि यस्तो किसिमको हुन हुँदैन होइन।
हजुर हजुर हजुर
भोलि गएर हामी सबै माननीयहरूलाई चाहिँ के अरे पुलिस खटाउनु पर्ने, उहाँहरूलाई पनि बडिगार्ड खटाउनु पर्ने अवस्था आउन सक्छ नि।
हजुर
त्यो हिसाबले पनि त्यतिको अहिलेको जेनेरेसनको साथीहरूले त्यसरी बाटबाटै अराजकता देखाउनु हुँदैन थियो होइन। त्यो एकदम गलत छ। त्यसको हामीले विज्ञप्ति पनि निकालेको छौँ, घोर विरोध गरेका छौँ। अनि त्यसो गर्नु हुँदै हुँदैन थियो, किनभने मान्य होस् कि जेसुकै अन्ततको त के हो भन्दाखेरि त ऊ पनि एउटा नेपाली हो।
हजुर हजुर।
अनि उसले पनि उहाँले पनि सक्नुहुन्छ कि यो गलतको विरुद्धमा उहाँ गएर उभिनु भनेको किन ठुलो कुरो भएन त।
तपाईँले प्रश्न पार्दैन है, अब किराँती कुलमा चाहिँ अब भनौँ न हाम्रो साकेला गर्दा पनि गोरुको मासु चलाउने चलन थियो गाउँघरमा।
छ
तपाईँले यो खुलेर बोल्नु सक्नुहुन्न, मैले प्रश्नमै तपाईँलाई प्रश्न पार्दै। हिजो चाहिँ उहाँले अभिव्यक्ति पनि त दिनुभएको रहेछ, हिजो एमएनएमा हुँदा गाई गोरु काटी खानुपर्छ, छेत्री बाहुन खेद्नुपर्छ भन्ने त्यही टिमले नै उहाँलाई लखेट्नु भएको रहेछ।
दिनुभएको।
के फेरि नेपालमा राजा आउने सम्भावना देख्दै हुनुहुन्छ तपाईँहरू?
राजा त अब कसलाई, मलाई बनाए मात्रै हो। मलाई बनाउँछ भने गइदिउँला, राजा भइदिउँला, होइन भने राजाको सपना नदेखे हुन्छ।
दुर्गा प्रसाईले हिजो तामझामका साथ पत्रकार सम्मेलन गरियो रे, छेत्री बाहुनलाई खेद्नुपर्छ, गाईको मासु खानेलाई चाहिँ संरक्षण गर्दैछ नेपाली जनताले, आर्यन राईलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर त बोलिसक्नुभयो त।
उहाँले त्यसो गरेको त कति भयो नि। ए त्यस्तो नाथे कुरा त पहिले जमानाको कुराहरू उहाँले गरेको कुरालाई अहिले लिएर निहुँ खोज्छ भने हामी पनि त दही जमाएर बस्दैनौँ नि त।
तपाईँहरूले चाहिँ किन पत्रकार सम्मेलन गरेर दबाब दिन सक्नु भएन?
हामी किन दबाब दिने? हामीले भन्यौँ, विज्ञप्ति निकालेछौँ, माटो छ, श्रम संस्कृति पार्टी छ, यो हातले अहिलेसम्म देशको विकासको लागि मात्रै प्रयोग हुँदैछ, यो हातहरूले ढुङ्गाहरू फुटाइरहेछौँ, यही हातलाई पछि तिमीहरूको विरुद्धमा टाउको फुटाउनु नपरोस् भनेर हामीले भनिसकेका छौँ होइन, हामीले भनिसकेका छौँ।
चेतावनी त दिनुभयो तपाईँले मिडियामा, तर अहिले यसो सामूहिक सञ्जालमा हामीले पत्रकारको आँखाले हेर्ने हो भने त समाज भड्काउने सबैभन्दा ठुलो व्यक्ति भनौँ न अभियन्ता त दुर्गा प्रसाई देखियो।
देखियो होइन, देखिसक्यो त।
दुर्गा प्रसाईको दायाँ बायाँ बस्ने बडीगारहरूले आएर आर्यन राईलाई लखेटेको देखे।
त्यही त, त्यो केटाहरूको हामीले चिनेनौँ, अनि उहाँहरूको सम्बन्ध दुर्गा प्रसाईसँग छ भन्ने पनि हामीलाई थाहा छैन। तर हामीले सिर्फ देखेको छौँ त्यो एक दुईजना झ्याप्ले केटाहरूले चाहिँ त्यहाँ अलिकति विरोध गरेको छ, अनि खेत खेत लखेट लखेट भन्ने हामीले भिडियो देखाएका छौँ। यो साथीहरूलाई हामीले चुनौती दिएका छौँ, अनि हामी गएको पनि छौँ कि माइतीघर मण्डलामा हामी एकचोटि पुगेर घुमेर पनि आएका छौँ, तर त्यहाँ कोही पनि त्यो साथीहरू देखिएन होइन। अनि हामी के पनि भन्न चाहन्छौँ भने त्यो पुरानो कुरा लिएर सकिएको कुरालाई फेरि कोट्याएर आउँछ भने फेरि भविष्यमा गाई काट्ने दिन नआओस् भन्न चाहन्छौँ क्या।
धर्मनिरपेक्ष देश हो।
हो,
दुर्गा प्रसाईले यति पनि भनिदिएको छ तपाईँहरूलाई खुलेआम, तपाईँहरू गाई खानुहुन्छ कि गोरु खानुहुन्छ कि मुसा खानुहुन्छ कि कुकुर खानुहुन्छ, खानुहोस् तर सामाजिक सञ्जालमा नदेखाउनुहोस्, हिन्दू राज्य हो भनेर बोल्नु भएको छ।
हिन्दू राज्य कहाँ लेखेको छ? उहाँले लेखेको कुरा चाहिँ बोल्ने होला नि त। गाई त सिर्फ किन खानु पाइँदैन भनेर लेखिएको छ भने यो चाहिँ संविधानमा किन लेखिएको छ भने यो चाहिँ राष्ट्रिय जनावर हो, यो चाहिँ गाईलाई काटेर खानु पाइँदैन, खायो भने यति फाइन छ भन्ने हिसाबले लेखेको हुनाले हामी सबैले मान्दै आएको हुनाले पो हामी चुप लागेर बसिरहेको छौँ त।
हजुर, तपाईँहरूको अहिले माग
अनि यो संविधान पनि हामी जस्तै व्यक्तिहरूले लेखेको कुरा हो। अब फ्युचरमा यसलाई चेन्ज गर्नुपर्छ, चेन्ज हुनु पनि पर्छ।
त्यही त
अनि दुर्गा प्रसाईले हिन्दू राज्य भनेर हिन्दू राज्य हुने कुरा हो। यो चाहिँ जातीय अनि यो धार्मिक विषयमा भड्कायो भने चाहिँ देश राम्रो लाइनमा जाँदै जाँदैन,
तपाईँले अघि भन्नुभयो कि मलाई सुरुमै अलिकति पेलेरै दिनुभयो तपाईँले पत्रकारमाथि पनि, चाहेको खण्डमा हाम्रोमा हातमा पनि दही जमेको छैन भन्नुभयो। अहिले त दुई तिहाईको सरकार हो, यी सरकारले राजा ल्याउनु चाहेको खण्डमा संविधान संशोधन गर्यो भने तपाईँहरू आन्दोलनमा उत्रिने हैसियत दम्ब राख्नुहुन्छ?
जमेको छैन, राखिन्छ। यो सरकारलाई म चुनौती दिन्छु, उहाँलाई यो देशको विकास गर्नको लागि, देशलाई राइट ट्र्याकमा ल्याउनको लागि जनताले मत दिएका हुन्। उहाँले राजा ल्याउँछु भनेर पहिला फुकेको पनि थिएन, यदि फुकेको भने यो मत आउँदा पनि आउँदैन थियो। यो कुरा उहाँले बुझ्नु पर्दैन।
चुनाव अगाडि त नेपालमा पहिलोचोटि मधेसीको छोरालाई प्रधानमन्त्री बनाउने भनेर लिएको हो नि, भोट त लिएको हो नि होइन?
अनि लिएको त्यही त हो त। अनि उहाँले एजेन्डा अर्को बुझाउने, अनि अहिले आएर राजा ल्यायो भने जनताले हेरेर बस्छ यसमा, यो त बस्ने कुरै हुँदैन नि। त्यो छ। अहिले यो राजालाई हामीले बिचमा पनि नल्याउँ, बिचरा उहाँ म राजा हुन्न भनेर उहाँ बसिसक्नु भएको छ। साथीहरू एक दुईवटा झुन्ड जान्छ, उचाल्छ, तर हाम्रो ज्ञानेन्द्र शाहज्यू पनि त्यसरी उचालिनुहुन्न उहाँहरू।
सर राजा नल्याउ, राजाको तपाईँले एजेन्डै सक्यो भन्नुहुन्छ, एजेन्डा नभए दुर्गा प्रसाईं जस्तो मान्छेले कसरी 1-2 लाख जनता सडकमा ल्याउँछ हौ?
यस्तो छ, यो पहिल्यैदेखि राजाले पाली पोसी खुवाउँदै लिएको टोलीहरू त केही रहन्छ नि त हो, त्यही त हो। अब उहाँ त्यत्रो कति वर्ष गरेको राजगद्दीमा बसेर उहाँहरूको अनि
240 वर्षको राज संस्था हो, 10 वटा जनयुद्ध गरेर माओवादीले फालिया हो।
त्यत्रो रजगजमा खाँदै आइरहेको बसिरहेको झुन्डहरू त त्यहीँ होला, उहाँहरूलाई त अझै राजै चाहिन्छ, राजाको खुट्टा ढोग्नै मनपर्छ। तर अहिले देशको टोटल्ली चेन्ज भइसकेको छ। अहिलेको जुन नयाँ जेनेरेसन छ, नयाँ जेनेरेसनले राजा मान्दैन, जन्मिँदै मान्छे शासक हुनु हुँदैन भन्ने हाम्रो चाहना हो। त्यसकै ठाउँमा हामीले राष्ट्रपति राखेका छौँ।
हजुर,
अनि किन चाहियो राजा चाहिँ हामीलाई?
जनताको छोरा प्रधानमन्त्री बन्ने शासनै मान्ने तपाईँहरूको पार्टीले पनि यही मान्छ।
बनाए शासन छ। अनि जन्मिने बित्तिकै अब राजाको लाइन भएर आएर फ्युचरमा राजा हुने त छैन त, कुनै देशमा पनि छैन। अरू देशमा पनि छ राजाहरू छ, तर राखिएको सिर्फ एउटा
सर्वभौम सत्ता जनतामै छ, बेलायतमै हेरौँ न
त्यही हो कुरा। उहाँलाई चाहिँ एउटा राजा हो है भनेर यसो
राजा भए पनि। तर सर अब तपाईँहरू संस्कृति पार्टीको पत्रकार छैन, तर अहिले पछिल्लो समयमा तपाईँहरू संस्कृतिको युवा साथीहरू साह्रो नै जोस जाँगरसहित स्ट्याटसहरू हान्नु थाल्नुभयो। हामी अब फेसबुकमा मात्रै होइन साथी, फिल्ममा पनि आउनुपर्छ भन्ने हुन्छ कि जेनजी दोस्रो आन्दोलन पो ल्याउन आँट्नु हो कि हो तपाईँहरूले?
त्यस्तो हामी गर्दैनौँ। हामी कहिल्यै पनि जेनजी जस्तो त्यो आन्दोलन गर्न चाहँदैनौँ। हाम्रो आन्दोलन गऱ्यौँ भने हाम्रो शान्तिपूर्ण आन्दोलन हुनेछ। यो देश सेस जलाउने, खरानी बनाउने हाम्रो कुनै नोटमा पनि छैन, भित्र मनमा पनि छैन। हामी त्यस्तो देशभक्तिहरू हौँ क्या।
तर तपाईँले खुलेआम त्यहाँ भनौँ न पर गएर कार्यक्रममा भनौँ न त्यहाँ त भन्नुभएको छ, तपाईँले त बोल्नै भएको छ त। माइती घर मण्डेलामा त हामीले यो हातले ढुङ्गा मात्रै बोकेको छैनौँ, श्रमदान पनि बोकेको छैनौँ, मान्छेको टाउको पनि फुटाउन सक्छौँ भन्नुभएको छ।
अनि के परिआएको खण्डमा त्यस्तो अराजक व्यक्तिको लागि हामी गर्न सक्छौँ भन्ने कुरा हो। तर जेनजी आन्दोलन जस्तो देश खरानी बनाउँछौँ भनेको छैन हामीले। हामी भनेको छौँ हामीलाई चलाएर हामीलाई निहुँ खोज्न आउँछ भने पर्खेर बस्ने कुरो आउँदैन, सेल्फ डिफेन्स गर्नुपर्ने हुन्छ।
तपाईँहरू हजुर, तपाईँहरूको पार्टीको सिद्धान्त त ढुङ्गा नहान्ने, श्रमदान गर्ने, पसिना बगाउने भन्नुहुन्छ, तर तपाईँहरूले त
त्यो भनेको त्यही नै हो, त्यही नै हो हाम्रो, त्यही नै हो हाम्रो आन्दोलन पनि एकदम साधारण सिम्पल, जहिले पनि शान्तिपूर्ण आन्दोलन हो हाम्रो। हुँदाखेरि पनि मागहरू पनि सिम्पल साधारण तरिकाले जुन दिएको ठाउँ छ त्यहाँ गएर मात्रै हामीले माग राख्छौँ।
हजुर हजुर,
तर साथीहरूले हामीलाई हिँड्नको लागि नै हाम्रो माननीयज्यूहरू साधारण त्यहाँ यसो सपोर्टको लागि जाँदाखेरि खेदाउँछ भने त राम्रो कुरो होइन नि त।
तपाईँलाई कस्तो लाग्छ राजावादी हिन्दूवादी साथीहरूले तपाईँहरूलाई पेलेको कि पेलेको होइन जस्तो लाग्छ? 10 वर्ष जनयुद्धमा हिजो त्यत्रो कति के जलो कति भनौँ न जनताहरू मरो, त्यसलाई आम माफी भयो भने हिजो आन्दोलनमा तपाईँहरूको महासचिव आर्यन राई लगायतका केही एमएनओको साथीहरूले अब होइन ती साथीहरूले अब त्यो पृथ्वीनारायण शाहको के एउटा भनौँ न फोटो जलाउनु नपाउनु,
त्यो साधारण कुरा हो क्या, त्यो एकदम साधारण कुरा हो।
यसलाई किन यति धेरै इस्यु बनाइराखेको छ?
यो उहाँहरूले एउटा कसरी फेरि यो जो छ पुरानो टिमलाई जगाउने भन्ने उहाँहरूको प्लान हो, तर त्यो प्लान कहिले पनि सक्सेस हुँदैन, किनभने सबै जनताले बुझिसकेका छन्। अनि उहाँहरूले अब त्यो उफार्नु खोजेर पनि आज 200 उफ्र्यो भने भोलि पनि 200 हो, तर हामी चाह्यो भने यसलाई गुणात्मक रूपले उफार्न सक्छौँ, जुन चाहिँ हामीसँग एजेन्डाहरू हुन्छ।
तर सर अहिले पछिल्लो समयमा होइन, राजावादीका अभियन्ता साथीहरूले भने जस्तै मान्ने हो भने राज्यले त्यही प्रतिशोध साध्ने भने त सिंहदरबार जलाउने साथीहरू पनि अहिले सांसद मन्त्री भएको छन् नि, यसलाई स्वीकार्नुहुन्छ नि तपाईँले?
अब जलाएर आगो लगाएको देखिया छैन, तर त्यहाँ गएर आन्दोलनको नेतृत्व गरेर उफ्री पाफ्री गरेर त्यो सिंहदरबारको अगाडि जितियो भनेर उफ्रिने साथीहरू अहिले सांसद भएको छन्।
आन्दोलन नेतृत्व गर्ने साथीहरू
त्यो छर्लङ्गै देखिएका छ, देखिएका छ।
मन्त्रीमण्डलमा पनि छ, छर्लङ्गा छ। तपाईँहरूको पार्टी दुई कित्ता जाँदैछ कि के हो? तपाईँहरूको पार्टीको अध्यक्ष हर्कराज साम्पाङहरूले चाहिँ भन्नुहुन्छ सबैलाई कारवाही गर्नुभयो, त्यो सिंहदरबार जलाउनेहरूलाई कारवाही हुनुपर्छ भन्नुहुन्छ, तपाईँ फेरि जोगाउँदै हुनुहुन्छ।
किन जोगाउने? जलाउनु कसले जगायो हामीलाई थाहा भएन, तर त्यहाँ जुन छ लिडिङहरू उहाँहरूको साथीहरू अहिले सरकारमै छ, सरकारमै हुनुहुन्छ।
अब यसरी यही तरिकाले हेर्ने हो भने तपाईँहरूको भनौँ न माननीय आर्यन राई अहिले सांसद भइराख्दा त त्यसरी खुलेआम हिँड्नु सक्दैन भने पछि 5 वर्षपछि त उहाँलाई गाह्रो हुने हो। के छ तपाईँहरूको पार्टीभित्र के भयो छलफल?
अनि पार्टीभित्र यो के होइन, यो हामीले यसलाई साधारण लिएका छौँ। अब अर्कोचोटि यो साथीहरूले यस्तो दुस्साहस गर्दै गर्दैनन्, हामीलाई पक्का थाहा छ। तर फेरि पनि दुस्साहस गर्छ भने हामी पछाडि बढ्दैनौँ, हट्दैनौँ, होइन?
हजुर,
हामी यसको लागि तयार छौँ भनेर हामी त्यही भएर पनि हामी माइतीघर मण्डला पुगेका हौँ।
तपाईँहरूले माइती घर मण्डेलामा बोलाइवरी त्यो आर्यन राई माननीयलाई खेद्ने व्यक्तिलाई ज्यान मार्ने धम्की दिनुभयो अरे हो?
त्यो छैन, त्यो हाम्रोमा त्यस्तो हुँदैन, त्यस्तो हाम्रो हुँदै हुँदैन।
अरू मिडियामा तथानाम आएर बोल्नु भएको छ।
तर हामीलाई फेरि पनि यसै गरियो, पेलियो, खेदाइयो भने हामी पछि हट्दैनौँ भने चाहिँ हामीले वार्निङ दिएकै हो। किनभने सधैँभरि त हामी भागेर होइन आफू लुकेर हिँड्ने कुरा आउँदैन नि त। त्यो दिन पो त्यो भयो होला त, होइन? अनि त्यो एक दिन उहाँले पनि महसुस गर्नुपर्छ कि भोलि उहाँ पनि त कतै हिँड्नु पर्ला, होइन? एकअर्कामा किन त्यस्तो रिस गर्ने? आर्यन राईको अभिव्यक्तिमा उनीहरूलाई त्यस्तो ठिक लागेन भने छ त ठाउँ ठाउँमा गएर मुद्दा दिने ठाउँहरू छ, होइन?
हजुर हजुर
निकायहरू छ, त्यहाँ जाने हो नि त। गएर उहाँले फिजिकल एब्युज त गर्नु पाइँदैन नि त, होइन?
हजुर। तपाईँहरूको पार्टीका माननीयहरूदेखि केही पत्रकार मित्रहरू र केही जनताहरू अलिकति गुनासो भएको का कुरा उहाँहरूले मसँग भलाकुसारी गर्नुभएको थियो, मैले त्यो कुरा राखिदिन्छु। तपाईँहरूको माननीय ज्यूहरू खास माननीय नेता बन्दै हुनुहुन्छ अरे कि पत्रकार बन्दै हुनुहुन्छ नि हुँदैछ कि कन्टेन्ट क्रिएटर भन्दै हुनुहुन्छ क्या? बाटो बाटोमा भिडियो बनाउने, फेसबुकमा लगाउने, त्यो कुरा सदनमा बोल्दै चाहिँ राम्रो हुन्थ्यो भनेर धेरै पत्रकार साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो।
होइन, त्यो केही साथीहरू होला यसो भिडियो सिडियो हालिदिने। अब हाम्रो मैले अघि तपाईँले नै भन्नुभयो हाम्रो पत्रकारहरू छैनन्, हामी पत्रकार सबै देशभरिको पत्रकार हामी हाम्रै मान्छौँ। अनि साथीहरूले त्यो नभएको ठाउँमा यसो भिडियोहरू हालिदिया होला, त्यति साह्रो क्रेजी त मैले देख्दिनँ।
तपाईँहरू त नेता हो नि त, मन्त्री बन्ने हो नि त, प्रधानमन्त्री बन्ने होला नि त पार्टी खोलेपछि त, होइन?
हो, हामी श्रमदाता हो अहिले, अब पछि त्यस्तै भयो भने
हजुर, केही यस विषयमा तपाईँहरूको केही सुधार्ने कुरा छ पार्टीभित्र?
कुन विषयमा
भिडियो तपाईँहरू आफै हाल्नुहुन्छ अरे क्या?
होइन, यस्तो छ क्या अब।
आम पत्रकार साथीहरूको त गुनासो, तपाईँहरूको कार्यक्रममा प्रायः त पत्रकारहरू आउँदैन, थाहा पनि हुँदैन, तर आयो भने पनि तपाईँहरूभन्दा पत्रकार साथीहरूभन्दा तपाईँहरू अगाडि हुनुहुन्छ अरे क्या। यो गुनासो मैले राखिदिएको है, फेरि सर्वजित किराँती पैसामा बिक्ने पत्रकार होइन, जे भनौँ त्यही भनिदिन्छु म त।
त्यति साह्रो चाहिँ हुँदैन, त्यति साह्रो त हुँदैन। तर अब साथी हामी
अस्ति तपाईँलाई अर्को इक्जाम्पल पनि दिन्छु। अस्ति माइती घर मण्डेलामा जब त्यहाँ भनौँ न गृहमन्त्री सुदन किराँती ए सुदन गुरुङ आउनु हुँदा पनि हर्कराज साम्पाङ माननीयज्यू आउनुभएको थियो, उहाँहरू चाहिँ नेता होइन रहेछ, कन्टेन्ट क्रिएटर रहेछ, यहाँको भिडियो बनाएर फेसबुकमा लगाउनु भयो भनेर त्यहाँका भनौँ न पीडितहरूले पनि गुनासो गर्नुभएको छ गृहमन्त्री सुदन गुरुङसँगै।
होइन, त्यहाँ चाहिँ यस्तो होला, साथीहरू गए भिडियो बनाएर हालिदियो, त्यो क्यामेरा नै अन गरेर हुन्छ, गोप्य सोप्य हुँदैन, अनि त्यो हिसाबले खुलेलाम रूपमै हालिदिनुहुन्छ।
हजुर।
तर त्यो कन्टेन्ट क्रिएटरहरू त कोही त पछ्यायो होला नि त त्यहाँ। अब कन्टेन्ट क्रिएट गर्नु त पाए त, अब त्यो सबै हामीले गर उतार उतार गर भनेको होइन। अब त्यो हाम्रै ठुल्ठुलो श्रमदाता ठुल्ठुलो ढुङ्गा बोक्नेहरूले बनाएर हालेको पनि होइन होला।
हजुर।
हो, त्यसले गर्दाखेरि त्यसलाई सामान्य लिनुपर्छ।
होइन यो सर फेरि सर यो फेरि धेरैले गुनासो राखेर चाहिँ मैले भनेको, अब यी अरू पत्रकार साथीहरूलाई पनि छ तर कुरा राख्नु सक्नुहुन्न। म त फेयरनेस भएको पत्रकार हो, तपाईँहरूले मलाई विरोधी सम्झे पनि घन्टीको पत्रकार भने पनि खासै फरक पर्दैन, किनभने मलाई यति कुरा थाहा छ, सत्य जहिले पनि एक्लै हुन्छ, एक्लै बुलन्द आवाज उठाउँछु भनेर मेरो चाहिँ पत्रकारिता पेसा यसरी नै सुरु भएको।
हो, होइन होइन होइन, त्यो हो
अब जाँदा जाँदै तपाईँहरूलाई म तपाईँलाई जोड्न चाहन्छु, अब स्थानीय सरकारमा तपाईँहरूले सबै ठाउँ जित्छु भनेर दाबी गर्नुभयो,
त गर्नु परिहाल्यो नि।
प्रचण्डहरूसँग गठबन्धन हो
हुँदैन, कहाँ हुन्छ प्रचण्डहरूसँग गर्ने? हामी कोहीसँग गठबन्धन गर्नेवाला छैनौँ। त्यसो भने त अस्ति कतिवटा टाउको मिलिसक्यो त, हामी किन मिलेकै छैनौँ?
होइन? चुनाव अगाडि मिल्दा त धेरै सिट आउँथ्यो होला नि, तर चुनाव पछाडि जाँदा त भागबन्डामा गए जस्तो हुन्छ नि त सर राजनीतिमा।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामीलाई यस्तो अफर चाहिँ थुप्रै आएको हो, तर अहिलेसम्म हामीले कुनै अफर मानेका छैनौँ।
हजुर
अनि हामी कोहीसँग मिलेर पनि जानेवाला छैनौँ, होइन।
हजुर हजुर।
म अझ कति भयो माटो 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 भन्दै हिँडिरहेको छु, भोलि गएर फ्याट्टै आएर ल के अरे तारा तारा भन्दै कहाँ हिँड्छु हौ?
तपाईँ त श्रमदान पनि गर्दै हुनुहुन्छ।
त्यो हुँदैन हो, त्यही त, त्यो हुँदै हुँदैन।
हजुर।
उहाँहरूसँग हाम्रो केही प्रिन्सिपलै मिल्दैन, कसरी पार्टी मिलाउने?
आज एउटा फोटो सामूहिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। हिजो प्रधानमन्त्री बन्छु भनेर पाथिभारामा माग्नुकै लागि अहिले सामान्य प्रधानमन्त्री बालेन शाह जानुभएको थियो। बालेन शाह त्यहाँ पाथिभारामा गएर प्रधानमन्त्री मागेर भयो पनि त्यही सिको अहिले माननीय हर्कराज साम्पाङले गर भनेर आज सामाजिक सञ्जालभरि भाइरल भएको छ दुईवटा बालेन शाह र हर्कराज साम्पाङको फोटो। कसरी हेर्नु भएको छ यस विषयलाई?
होइन, यो त साधारण कुरो हो। त्यो मान्छेले जो अघि तपाईँले भन्नु त क्रिएटरले त अनेकका कन्टेन्ट क्रिएट गरेर हाल्ने हो, मान्छेलाई भ्रम छर्ने हो क्या।
हजुर
उहाँले त्यहाँ आस्था राख्नुभयो, जानुभयो, त्यो त ठुलो कुरै भएन नि त। किनभने त्यो मुगलुङ भनेको चाहिँ सबैको एउटा आस्थाको केन्द्र हो।
हजुर
अनि यो पूर्वाञ्चलको सम्भवतः एक नम्बर हो, उहाँ सबैभन्दा दिदी होइन।
हजुर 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 हजुर।
अरू माइली साइलीहरू यता धरानको छेउमा यो पाती के अरे माथि भेडेटारतिर पनि छन्। त्यहाँ जाँदाखेरि चाहिँ एकदम सबैको मागेको कुराहरू पुग्छ अरे भन्ने आस्थाको केन्द्र हो।
तर तपाईँले
अब उहाँ ठ्याक्कै ताप्लेजुङ पुग्दाखेरि किन नपुग्ने यहाँ भनेर जानुभएको होला नि त। यो कहाँ त्यो अब बालेन शाह भयो, बालेन शाहले भएपछि म पनि हुन्छु भनेर गएको त होइन नि त। मान्छेले त्यो सबै क्रिएट गरेर हावातालमा हाल्ने हो।
तर तपाईँलाई इतिहास पनि थाहा होला नि, नेपालमा हिजो नेपाल एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले सबै ठाउँ जित्दाखेरि पाथिभारामा चाहिँ 5 चोटि कि 3 चोटि युद्ध गर्दा पनि पाथिभाराले गर्दाखेरि हारेर अन्तिममा मित लाएको भन्ने छ त।
कहानी छ, यो कहानी छ।
रियल कहानी हो नि।
हो,
लिम्बूले अहिले 1 नम्बर प्रदेशमा आन्दोलनै गर्छ, हामीलाई लाल मोहर दिएको छ। पृथ्वीनारायण शाहले त हामीलाई नहारेको, राईहरू को र के भन्न चाहनुहुन्छ जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ अब यो हावा भ्रमको पछाडि नपरौँ, सबै मिलेर देशलाई बचाउँ, देशको विकास गरौँ, होइन।
हजुर।
सबै जात जाति हामी सबै एउटै हो, लास्टमा आएर हामी सबै नेपाली हो भनेर भुल्नु हुँदैन। सबैको धर्मलाई रेस्पेक्ट गरौँ, सबै जातलाई रेस्पेक्ट गरौँ भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।